हामीले संस्थाको भवन राम्रो भएको र उपकरण राम्रो भएको मात्रै होइन, हामी काम गर्ने जनशक्ति राम्रो भएको चाहन्छौँ। त्यसैले भवन, उपकरण र जनशक्ति सबै हिसाबले राम्रो भयो भने त्यो संस्था राम्रो हुन्छ। र कतिपय चिकित्सक साथीहरू र कर्मचारीहरूको व्यवहारमाथि यहाँका बिरामीहरूले गुनासो गर्न गएको हामीले सुनेका छौँ। त्यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। यहाँहरूले असाध्यै दुःख गरेर, मेहनत गरेर बिरामीहरूको सेवा गर्नुहुन्छ, तर पनि केही हाम्रा कर्मचारी साथीहरूको व्यवहारले पीडितहरू दुखित भएको हामीले सुनेका छौँ। त्यस्तो नहोस्। क्यान्सर अस्पताल भनिसकेपछि मैले अब उपचार पाउने ठाउँमा पुगेँ, म उपचार गरेरै फर्किन्छु भन्ने त्यो भावनाको विकास गर्नेतर्फ लागौँ। र यहाँ लाखौँ बिरामीहरू पीडित हुने र हजारौँ बिरामीहरूको मृत्यु हुने देश हो हाम्रो। त्यसकारण ती पीडितहरूलाई मात्रै थाहा हुन्छ क्यान्सरको पीडा के हुन्छ, कस्तो हुन्छ, दुःख कस्तो हुन्छ। त्यसकारणले रोगबारे हामीले उपचार सँगसँगै जनचेतनामूलक कार्यक्रमको पनि थालनी गर्नुपर्छ र हामीले गरिरहेका पनि छौँ। तर क्यान्सर पीडित परिवारका दुःखहरू हामीलाई देख्दा लाग्छ, बिरामी मरेको भन्दा त्यो बाँच्ने परिवारलाई बढी दुःख हुँदो रहेछ। उसको सम्पत्ति पनि खतम हुने, ज्यान पनि खतम हुने। त्यसकारण त्यो परिवारको पीडा हामी सबैले बुझिदिनुपर्छ। यो आधारमा हाम्रो व्यवहारमा सुधार गर्नुपर्ने हामीले आवश्यकता देखेका छौँ। क्यान्सर रोगको उपचार पहिले अकल्पनीय जस्तो थियो, आज भक्तपुरमै सम्भव भएको छ। र आधुनिक स्वास्थ्य उपकरणहरू र दक्ष जनशक्तिको कारणले आज हामी अत्यन्त खुसी पनि छौँ। अझै हामीसँग नयाँ नयाँ सिटी स्क्यान अनि अन्य उपकरणहरू थप्दै लाँदाखेरि हामी त असाध्यै एक अर्थमा भाग्यमानी ठाउँ छौँ जस्तो लाग्छ। तर कहिलेकाहीँ केही डाक्टर साथीहरूको हामीसँग भएको उपकरणलाई प्रयोग गर्नुभन्दा पनि बाहिर पठाउने, महँगा महँगा औषधिहरू बाहिर किन्न पठाउने जस्ता कुराहरू विभिन्न अस्पतालहरूका समाचारहरू सुन्दै गर्दा हामीलाई दुःख लाग्छ। यहाँहरूले धेरै मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ। यद्यपि केही साथीहरूको कारणले गर्दा धेरै मान्छेहरूले त्यो गुनासो गरिरहेको हामीले पाएका छौँ। सरकारी अस्पतालमा सिटी स्क्यान बिग्रिएको देख्ने, त्यस्तै गरिकन एमआरआई छन् भने पनि त्यहाँ किट बिगारिएको हुन्छ। त्यसपछि पीडित जनताहरू बाध्य भएर निजी अस्पताल, निजी क्लिनिकमा जानुपर्ने अवस्था छ। त्यसको अन्त्य गर्नको निम्ति यस्तै सरकारी अस्पतालहरू राम्रो बनाउनुपर्छ। त्यसको निम्ति हामीले मन्त्रीज्यूसँग पनि आग्रह गरिरहेका छौँ। सबै ठाउँमा हामीले सरकारी अस्पताल साधनले युक्त बनाइदिउँ, उपचारको निम्ति दक्ष जनशक्ति राखिदिउँ र निजीलाई बिस्तारै कम मात्रै प्राथमिकतामा राख्दै जाउँ। त्यसपछि भने जनतालाई सुख हुनेछ। यो हिसाबले हामीले काम गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। यस्तै गरिकन अहिले क्यान्सर हस्पिटल यो नयाँ होइन, धेरै पुरानो अस्पताल हो। भक्तपुर नगरपालिकाले 2058 सालमा नै 5 रोपनी 4 आना जग्गा प्रदान गरेको थियो। त्यतिखेर अहिलेका माननीय प्रेम सुवालज्यू मेयर हुनुहुन्थ्यो। त्यति बेला हामी जनप्रतिनिधिको रूपमा कार्यरत थियौँ र यो क्यान्सर अस्पतालको व्यवस्थापन समितिमा त्यति बेलादेखि नै नगरपालिकाको प्रतिनिधि, जिल्ला विकासको प्रतिनिधि, मन्त्रालयको प्रतिनिधि हुने त्यो बेलाको एउटा विधि विधान थियो। र केही बिचमा जब स्थानीय तहमा जनप्रतिनिधि विहीन भयो, त्यो बेला यही अस्पतालमा केही अप्ठ्यारो स्थिति पनि सिर्जना भयो। त्यसकारण जब विभिन्न खालका गुनासाहरू, समाचारहरू हामीले सुन्यौँ, हामी 74 सालमा निर्वाचित भएर आइसकेपछि हामीले केही यतातिर ध्यान दियौँ, निरन्तर रूपमा हामीले निगरानीमा राख्यौँ। तर पनि केही समस्याहरू देखा परिसकेपछि नचाहँदा नचाहँदै पनि नगरपालिका अगाडि आउनु पर्यो। र त्यसपछि हामीले यो अस्पताल कुनै एउटा संस्थाको होइन, नगरपालिकाको सम्पत्ति हो, राज्यको सम्पत्तिमा भवन बनेको छ, त्यो त राज्यकै हुनुपर्छ भनेर लाग्दै 77 सालमा राज्यले आफ्नो अपनत्व ग्रहण गर्यो, स्वामित्व ग्रहण गर्यो।
हामीलाई खुसी लागेको छ। त्यो अर्थमा पनि यहाँहरू सबैलाई बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ यसको निरन्तर प्रगतिको निम्ति। त्यसपछि अहिले आएर उहाँहरूले जग्गा जमिन त अपनत्व, भवन त अपनत्व ग्रहण गरिलिनुभयो। अहिले भर्खरै डाइरेक्टर साहबले भन्नुभयो जस्तै कर्मचारीहरूको विषयमा के गर्ने अहिलेसम्म पनि स्पष्ट भएन। गठन आदेश आएकै दिन भोलिपल्टै तत्कालीन डाइरेक्टर सहित त्यस बेलाका स्वास्थ्य सचिवलाई हामीले भेट्न गयौँ। यहाँका केही कर्मचारी साथीहरू पनि हुनुहुन्थ्यो। उहाँले त्यसमा अहिले भइरहेका सबै कर्मचारीहरू करारमा परिणत हुनेछ भनिसकेपछि यो त गाह्रो हुने हो। स्थायी भइसकेका कर्मचारीहरू करारमा रूपान्तरण गरिसकेपछिको आउने समस्या हामीलाई थाहा थियो। त्यसैले भोलिपल्टै हामी गयौँ। उहाँले के वचन दिनुभएको थियो भने सायद अघि नाम लिएको हिसाबले यहाँ उहाँलाई पनि निमन्त्रणा रहेछ, डाक्टर गुणराज लोहनी हुनुहुन्थ्यो, उहाँसँग हाम्रो छलफल भयो। यो अहिले तत्कालको लागि सम्भव भएन, प्रक्रियामा अगाडि बढाइदिन्छु भनेर वचन दिनुभयो। हामी फर्क्यौँ। त्यसपछि पनि यहाँका कर्मचारी साथीहरू सबै लागेर निरन्तर अगाडि बढ्दै जाँदा अहिले मन्त्रीज्यूकै टेबलमा त्यो पुगेको हामीले सुनेका छौँ। हाम्रो आग्रह छ मन्त्रीज्यूलाई यसलाई ध्यानमा राखेर कर्मचारीहरूको मनोबल बढाउने काम गरिदिनुहोस्, अगाडि बढाउने काम गरिदिनुहोस्। संस्थाको निम्ति कर्मचारीहरूको मनोबल बढेपछि मात्रै राम्रो हुन्छ, म आग्रह गर्न चाहन्छु। र त्यसै गरिकन अहिले कहिलेकाहीँ त्यो विनियमको स्पष्ट नहुँदाखेरि करारमा कर्मचारी नियुक्ति गर्ने, त्यसपछि म्याद थप्ने, आउने जाने गर्दाखेरि सेवामा प्रभावकारी भएन भन्ने गुनासो पनि छ। स्थायित्वले मात्रै यो संस्था राम्रो हुन्छ, हामीलाई त्यस्तो लाग्छ। त्यसकारण यो प्रक्रियालाई अगाडि बढाइदिनु हुन आग्रह गर्दै केही ध्यानाकर्षणको रूपमा म मन्त्रीज्यू समक्ष राख्न चाहन्छु। बिरामीले अहिले सिट पाउन या बेड पाउन गाह्रो भइरहेको छ। त्यसको लागि क्षमता अभिवृद्धि गर्नको निम्ति हामीसँगै भएका यी भवनहरू, जग्गाहरू छन्, त्यसमा नयाँ भवनको निम्ति अगाडि बढाइदिनुहोस्। हामीले प्रयास गरिरहेका छौँ। हामीसँग 300 बेडको क्षमताको निम्ति कमी छैन, गर्न सकिन्छ। त्यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरिकन बिरामीका परिवारहरू महिनौसम्म कुर्नुपर्ने बाध्यता हामीले देखेका छौँ। यहाँ विभिन्न ठाउँमा बस्दाखेरि उहाँहरूले दुःख पाउनु भएको छ। त्यसको निम्ति कुरुवा घर पनि बनाउनु आवश्यक छ, हामीले अनुभव गरेका छौँ। त्यसको निम्ति जग्गा यही हामी व्यवस्था गरेर भवन बनाउने कोसिस गरौँ। त्यसै गरिकन यहाँ भएको अक्सिजन प्लान्ट अहिले बिग्रेको छ, चलेको छैन भन्ने सुनेका छौँ। त्यसलाई कसरी चलाउने हो? त्यसकारण हामीसँग भएर मात्रै होइन, नगरपालिकाले त नगरभरिका सबैलाई निःशुल्क नै अक्सिजन दिइरहेको छ। भएको अक्सिजन प्लान्ट हामीले यसलाई सञ्चालन गरौँ, केही बिग्रेको छ भने मर्मत गरौँ। यहाँ डाइरेक्टर साहब लगायत सबैसँग आग्रह गर्न चाहन्छु। बिरामीहरूको आवतजावतको लागि राति आवतजावत गर्नुपर्ने हुन्छ, गाडीको समस्या छ। त्यसकारण गाडीको व्यवस्थाको निम्ति पनि म मन्त्रीज्यू समक्ष आग्रह गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण प्रश्न के छ भने पहिलेको कोबाल्टको सोर्स बाँकी छ हामीसँग। त्यो सोर्स हुँदाहुँदै हामी अर्को थप्दैछौँ। यसले भयावह समस्या निम्त्याउँछ भन्ने कुरा हामीले विभिन्न ठाउँबाट सुनिरहेका छौँ। त्यसैले यसको व्यवस्थापनको निम्ति नेपाल सरकारले नै गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। र सर्नेले भन्दा पनि नसर्ने रोगहरूले धेरै नेपालीहरूको ज्यान गइरहेको हुँदा सुर्तीजन्य मादक पदार्थ जस्तो विषयहरूमा नेपाल सरकारले कानुन बनाई कडाइका साथ त्यसलाई कार्यान्वयन गर्नुपर्छ र त्यसमा लगाएको कर, अहिले मादक पदार्थमा पनि सुर्तीजन्य पदार्थमा पनि लगाएको करको हिसाबले धेरै अर्ब पैसा, करोडको होइन, त्यो कर अस्पतालहरूमा खर्च गरिदिनुहोस्। त्यो करले जन स्वास्थ्यको निम्ति तपाईँले जति गर्न सक्नुहुन्छ गरिदिनुहोस्, हाम्रो आग्रह छ। सँगसँगै केही ठाउँहरूमा हामीले देखिरहेका छौँ स्थानीय तहमा नियमअनुसार दर्ता हुनुपर्ने संस्थाहरू दर्ता नभइकन नै विभिन्न सञ्चालक समिति लगायतका समितिहरूमा राख्ने गरेको छ। त्यस्तो नगरिदिनु होला। हामी जनप्रतिनिधिहरूले सरकारले त्यो कानुनलाई पालना गर्दैनन् भने जनतालाई कानुन पालना गर्नुहोस् भनेर हामीले कसरी आग्रह गर्ने? नैतिक हिसाबले पनि मिल्दैन। त्यसैले मन्त्रीज्यूलाई हाम्रो आग्रह छ, सम्बन्धित स्थानीय तहमा दर्ता भएका संस्थालाई मात्रै कुनै पनि समिति, सञ्चालक समिति, व्यवस्थापन समितिमा राख्ने गर्नुहोला। त्यसले मन्त्रीज्यूहरूको अझ इज्जत बढ्नेछ।
र सँगसँगै सातवटै प्रदेशमा क्यान्सर अस्पताल बनाउने कोसिस गर्नुहोस्। यसको सेवा विस्तारको कुरा त हामीले अघि सुन्यौँ। क्यान्सर अस्पतालै राखौँ, यहाँ त धेरै गाह्रो छ, देशभरिका मान्छे आउँछन्, दुःख छ, डाक्टर साहबहरूलाई कर्मचारीलाई पनि दुःख छ, जनतालाई त कति दुःख, हामीले त्यो हेरिरहेका छौँ। त्यसकारण ती क्यान्सर पीडितहरूलाई अरू रोगमा जसरी 1 लाख 2 लाख भनेर भनिराखेको छ, क्यान्सर रोगीहरूलाई निःशुल्क उपचारको व्यवस्था गरिदिनुहोस्। तपाईँको इज्जत यहीँनिर बढ्नेछ। कर्मचारीहरूको स्थायित्वको विषयमा पनि ध्यान दिनुहोला, मेरो आग्रह छ। भक्तपुर एउटा उपचारको निम्ति राम्रो ठाउँको रूपमा विकास गर्ने कोसिस गरिरहेका छौँ। यहाँ भक्तपुर अस्पताल छ, ख्वप अस्पताल छ, अङ्ग प्रत्यारोपण केन्द्र छ। यस क्यान्सर अस्पताल चार चारवटा क्यान्सर अस्पताल, चार चारवटा हामीसँग सरकारी अस्पतालहरू छन्। मन्त्रीज्यू, हाम्रो आग्रह छ, यो प्रदेशले चलाएको, यो स्थानीयले चलाएको, यो सङ्घले चलाएको भनेर भेदभाव नगर्नुहोस्। सारा अस्पतालहरूले जनताकै सेवा गर्ने हो। यो चारवटा अस्पतालले राम्रोसँग सेवा दिन सक्यो भने निजी अस्पतालको त्यो महत्त्व घट्दै जानेछ। त्यसकारण यसमा पनि उहाँले ध्यान दिनुहुनेछ। र यस अर्थमा तपाईँहरू जुन मन्त्रीज्यू भर्खरै केही दिन अगाडि मात्रै हामीले अङ्ग प्रत्यारोपण केन्द्रमा हामीले स्वागत गर्न पायौँ, आज दोस्रो पटक हामीले स्वागत गर्न पायौँ। यो स्वागतको सँगसँगै अब भने यो अस्पतालहरूले दिने सेवामा निकै राम्रो परिवर्तन आएको छ। गरिब जनताले अब उपचार बिना मर्न नपर्ने दिन आएको छ भन्ने त्यो सन्देश मात्रै होइन, अनुभूति गर्न पाउने वातावरण बनाइदिनुहोस्। हाम्रो यति मात्रै आग्रह छ। मन्त्रीज्यूलाई पुनः एकपटक स्वागत गर्दै मेरो यति कुरा राख्दै धन्यवाद दिन्छु। धन्यवाद।